तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रिता तामाङजी हुनुहुन्छ र उहाँको जीवनको है आज हामी जयमसी टिभीका दर्शकहरूको लागि लिएर आएका छौँ। हजुर जयमसी,
जय मसीह पास्टर।
हजुरले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले कसरी पाउनु भन्दाखेरि मैले दिदीबाट नै पाएको है। मैले दिदीबाट नै, म त सानैदेखि म हजुर यस्ता दिदी त साह्रै सानैदेखि गएको थियो।
हजुर, एस्तर दिदीले सुसमाचार सुनाएर।
म पनि अब दिदीसँगै हिँड्थ्यो। अनि म मम्मी र बाबासँग म बस्दिनँ थियो, अनि दिदीसँगै हिँड्थ्यो म जहिले पनि। सानैदेखि म दिदीको नानीहरू हेरेर दिदीसँगै बस्थेँ। अनि त्यस्तै त्यस्तै म पनि क्रिस्चियनमा गयो है। क्रिस्चियनमा गएर मैले पनि बप्तिस्मा पायो। अनि बप्तिस्मा पाएर नि मैले बप्तिस्मा पाइसके पायो, अब यत्तिकै स्वर्ग जान्छ होला, अब मैले बप्तिस्मा पायो भनेर मैले त्यति मात्रै सोचेको थियो। चर्चमा जान्थ्यो अनि परिवर्तन भएको थिएन। बाइबल एकचोटि हेर्थ्यो, चर्चमा जाँदाखेरि मात्रै बाइबल हेर्थ्यो, अनि घर आएपछि त्यत्तिकै बिर्सिन्थ्यो है। अनि त्यस्तो भयो। अनि एक्कासी म सानै हुँदाखेरि नै म 14 वर्षमा मैले मेरो दिदीको देवारसँग नै मैले बिहे भयो। अनि 14 वर्षको उमेरमा त्यस्तो सानो सानो दिदीको नानीहरू हेर्दा हेर्दै नै अनि दिदीको देवारसँग बिहे भएपछि मैले पनि 14, 15, 16, 15 वर्षमा मैले नानी पायो है, मेरो बाबु पायो।
हजुर,
अनि बाबु पाएर अनि मेरो श्रीमान फेरि विदेश जानुभयो। विदेश गएर फेरि आउनुभयो। अनि त्यसपछि हामीसँग त्यति धेरै कन्ट्याक्ट गरेको थिएन। अनि कता कता जानुभयो। त्यसपछि मैले नि विदेश जाने कोसिस गरेँ है। अनि विदेश जाने कोसिस गरेँ। अनि दिदीसँगै नै पासपोर्ट बनायो। अनि दिदी र मसँगै पासपोर्ट पेस गरेँ।
दिदी र बहिनी सँगसँगै विदेश पनि जानुभयो।
हजुर, विदेश गयो। अनि विदेश गएर अब त्यस्तै हाम्रो भेना बित्नुभयो, अनि हाम्रो मम्मी बित्नुभयो। अनि त्यसपछि धेरै दुःख पायो। अनि हामीले
तपाईँ विदेश कहाँ जानुभयो?
इराकमा, इराक कुर्दिस्तान सुलेमान।
इराकको कहाँ? कुर्दिस्तानमा सुलेमानी सहरमा जानुभयो है।
हजुर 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 हजुर
अनि त्यहाँ अब तपाईँ नेपालमा त यहाँ प्रत्येक शनिबार चर्च जानुहुन्थ्यो होइन, अनि त्यहाँ के भयो त?
हजुर।
त्यहाँ पनि चर्चमा जानुभयो?
त्यहाँ त पाएन, एक वर्षसम्म पाएन है। एक वर्षसम्म त्यस्तै 1.5 वर्षसम्म, एक वर्षसम्म चाहिँ हामीले पाएन। अनि त्यसपछि चाहिँ चर्च छ भनेर, हामी चर्चमा मण्डली छ भनेर भन्नुभयो है। त्यस्तो सुनाइमा आयो। अनि त्यसपछि चाहिँ दिदी र म नि जान थाल्यो। अनि हाम्रो मम्मी नि बित्नुभयो, भेना पनि बित्नुभयो। अनि त्यस्तै हामी दुःखमा कष्टमा जिरहेको बेलामा चाहिँ हाम्रो दिदीहरू दाईहरूले चाहिँ मण्डली छ आउनु भनेर भन्नुभयो। अनि दिदी र म चाहिँ गयो। अनि त्यहाँ चाहिँ
हजुर हजुर,
गएर चाहिँ अनि त्यसपछि त्यस्तै त्यस्तै अगाडि बढ्यो। अनि त्यस्तो भयो। अनि
अनि सेवा त्यसरी सेवामा बढ्दै जानुभयो है।
हजुर,
अनि तपाईँलाई नेपालको सेवकाई राम्रो कि विदेशमा छँदाको राम्रो भएको थियो, के राम्रो लागेको थियो बताइदिनु न तपाईँको अनुभव।
त्यहाँनिर अब विदेशको ठाउँमा कतिपय मानिसहरूले विदेशमा गएर पनि यस्तो सेवाहरू पाइरहेको छैन है।
हजुर
अनि नेपालमा पनि पाइरहेको छैन। अनि मलाई त्यस्तै आशिष लाग्छ। अनि विदेशमा गएर पनि हामीले यस्तै सङ्गति जानु पायो विदेशको ठाउँ पनि, यो त प्रभुको अनुग्रह र प्रभुको योजना रहेछ भनेर मैले महसुस गरेँ है।
हजुर,
अनि त्यस्तो भयो। अनि फेरि हामी अगाडि बढ्दा बढ्दै मलाई अन्धो बनाइदियो है।
कसरी अन्ध हुनुभयो?
म एक्कासी मेरो साउनीलाई खाना दिँदै थियो। अनि एक्कासी मलाई अन्धो बनाइदिनु भयो। अनि मेरो आँखा देख्न छोड्यो, यो दाहिने आँखा चाहिँ मेरो कस्तो कालोले छोप्न आयो है। अनि मैले दिदीलाई फोन गरेँ, दिदी, अनि मैले भने दिदी मेरो आँखा त देख्न छोड्यो, मलाई के भयो भनेर भन्दा दिदीले मलाई कल गर्नुभयो। अनि प्रार्थना गर, तिमी प्रार्थना गर, तेल लगाऊ भनेर भन्नुभयो। अनि मैले त्यतिसम्म पनि विश्वास थिएन है।
हजुर,
त्यति धेरै मलाई अब कस्तो हो प्रभु भन्ने कस्तो हो, यो दिदीले यस्तो भन्छ भनेर मैले भनिरहेको थिएँ है। तर सबैहरू मैले विश्वास गरेँ। चर्चमा गएको थियो, म हप्तामा जान्छु होइन, जान्छु। अनि उता पनि गएको थियो, तर पनि मैले प्रभु चाहिँ साँचो र सत्य हुनुहुँदो रहेछ भन्ने मलाई थाहा थिएन।
नेपालमा पनि गएको थियो, उता पनि गएको थियो। हजुर हजुर,
अनि थाहा थिएन। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ मैले अचम्म तरिकाले मलाई काम गर्नुभयो प्रभुले चाहिँ। मेरो आँखा नदेखेको चाहिँ मलाई देख्ने बनाइदिँदो रहेछ, साँच्चीकै हो रहेछ भन्ने मलाई विश्वास लाग्यो है। अनि विश्वास लाग्यो। अनि त्यसपछि चाहिँ मेरो आँखा नै देख्यो। अनि आँखा देखेर चाहिँ मैले दिदीलाई भने, ल दिदी मेरो आँखा देख्यो, प्रभु त साँच्चीकै महान हुँदो रहेछ भनेर चाहिँ मैले रोएर म प्रार्थना गरेँ है। प्रभु हजुर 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 खोल्यो।
ए एक्कासी आँखा बन्द भएपछि उहाँले प्रार्थना गरिदिनु भयो मोबाइलबाटै, अनि तपाईँको आँखा खुल्यो। कति समय लाग्यो त्यो खुल्नलाई?
त्यो एक्कासी प्रार्थना गर्ने बित्तिकै आँखा चुम गरेँ।
गर्ने बित्तिकै
अनि आँखा खोल्ने बित्तिकै मेरो त 2 मिलियन होला सायद।
ए 1-2 मिनटमै निको भयो है।
हजुर, अनि आफ्नै विश्वासले होला अब है।
अनि आफूले विश्वास, मेरो त यो मैले त सोचेको थियो यो आँखा खोल्यो भने चाहिँ म त साँचो रूपमा प्रभुलाई विश्वास गर्छु भनेर मैले सोचेको थिएँ है। अनि त्यसपछि चाहिँ मेरो आँखा त्यस्तो खोलिदिनु भयो। अनि मैले प्रभु तपाईँलाई धन्यवाद, मैले तपाईँलाई चिनेको रहेन रहेछ, मैले त तपाईँलाई त झुटो रहेछ, त्यो धर्म मात्रै होला भनेर सोचेको होइन रहेछ है। अनि साँचो सत्य जीवन प्रभु नै हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ त्यो।
थाहा पाउनुभयो अनि परमेश्वरलाई धन्यवाद दिनुभयो अनि तपाईँको विश्वास पनि बढ्यो हो?
धन्यवाद दियो। हजुर, अनि हजुर, अनि त्यसपछि विश्वास पनि बढ्यो। अनि त्यसपछि हामी एक ठाउँमा मलाई लडेकोबाट नै मलाई परमेश्वरले बचाउनु भयो है।
कसरी लडेकोबाट बच्नु?
मेरो यो हात पनि बाँचेको थियो है।
हजुर
हामी मण्डली नै पिङ्गीमा गएको थियो। अनि त्यो ठाउँमा चाहिँ हामी सबैजना हिँड्दाखेरि चाहिँ यत्रो भर्याङबाट चाहिँ म लड्यो है।
हजुर
लड्यो अनि जब मैले प्रभुलाई सम्झेँ त्यतिखेर चाहिँ प्रभु आज तपाईँले नै बचाउनुपर्छ मलाई भनेर मैले त्यति मात्रै सोचेको थियो। मलाई त लडेकोबाट मेरो त्यो लड्यो भने त अब संसारिक रूपमा हेऱ्यो भने मेरो आँखा केही पनि थिएन होला है, यत्रो भर्याङबाट लडेको थियो। अनि त्यसपछि चाहिँ अनि मैले प्रभु आज बाँचे पनि मरे पनि म तपाईँको हातमा भनेर मैले त्यति मात्रै सोचेको थियो। तर परमेश्वरले मलाई बचाउनु भयो है। मेरो यो हात बाँचेको थियो। मेरो साउनीले भन्थ्यो, अहिले पनि मेरो दुखी कहिलेकाहीँ दुख्छ है। अनि मेरो साउनीलाई भने मैले, साउनी मेरो हात त यसरी बाँचेको यस्तो भनेर भने, जाचाउनु जानुपर्छ भनेर भन्दाखेरि चाहिँ म त नजाने, मेरो प्रभुले चङ्गाइ पार्नुहुन्छ, म त साँचो विश्वास गर्छु, मेरो आँखा अन्धोबाट पनि मलाई बचाउनु भयो, मलाई लडेकोबाट पनि बचाउनु भयो, अहिले पनि मेरो यो बाँचेको हात पनि मेरो परमेश्वरले ठिक पार्नुहुन्छ भनेर मैले विश्वास मात्रै गरेँ है। अनि विश्वास मात्रै गरेँ, मैले राति प्रार्थना गरेँ। राति प्रार्थना गरेर सुत्दाखेरि चाहिँ मलाई एकजना हाम्रो मण्डलीकै दाईको रूपमा चाहिँ आउनुभयो है।
हजुर।
आउनुभयो अनि नानी तिम्रो हात देऊ भनेर भन्नुभयो। अनि भन्दाखेरि चाहिँ मैले हात दियो के गर्ने भनेर भन्दा तिम्रो हात देऊ, तिम्रो लडेकोबाट नि मैले तिमीलाई बचाएको भनेर भन्नुभयो है। मैले तिमीलाई बचायो, अहिले पनि तिम्रो हात दुखिरहेको छ, मलाई हात देऊ भनेर भन्नुभयो। अनि मैले हात दियो है। हात दिँदाखेरि चाहिँ उहाँले चाहिँ यत्रो बोतल लिएर आउनुभयो। अनि बोतलबाट चाहिँ एउटा टालोहरू पनि लिएर आउनुभयो। अनि त्यो टालोले चाहिँ त्यो बोतलको दबाई चाहिँ लगाइदिएर चाहिँ त्यो टालो चाहिँ मलाई पुछेर बाँधिदिनु भयो है। मैले त के होला भनेर सोचेँ। अनि मैले राति सपनामा त्यस्तै बिहानै उठ्दा त मेरो हात त चङ्गै भइसकेको रहेछ। अनि प्रभु त साँचो महान हुँदो रहेछ, मैले त झुटो भनेर यो त झुटो रहेछ भनेर सोचेको थियो, तर परमेश्वरले मलाई लडेकोबाट अन्धबाट मलाई बचाउनु भयो है। मेरो खुट्टा पनि मर्केको थियो, खुट्टा पनि मलाई परमेश्वरले चङ्गाइ पारिदिनु भयो। अनि त्यही भएर चाहिँ म चाहिँ
यसरी परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गरेको देख्नुभयो।
हजुर हजुर,
अनि अहिले कसरी सेवा गर्दै हुनुहुन्छ त?
अहिले म दिदीसँगै सँगै जान्छु, जहाँ गए पनि दिदीसँगै जान्छु, एस्तर दिदीसँग।
दिदीको एसिस्टेन्ट भएर सेवकाईमा हिँड्नु भएको छ र तपाईँहरू कतै सुसमाचार सुनाउने, कतै वचनको सेवा गर्ने, कतै रोगी बिरामीलाई चङ्गाइको सेवा गर्ने काम गरिराख्नु भएको छ है।
हजुर, म हजुर हजुर हजुर, मलाई धेरै आशिष लागिरहेछ।
अनि तपाईँलाई कस्तो लाग्छ त? आशिषपूर्ण सेवकाई भइराखेको छ।
हजुर, सेवकाई बढिरहेको छ प्रभुले।
अब तपाईँले यो जयमसी टिभी पहिले पनि हेर्नु भएको थियो? कहिले कहाँ हेर्नु भएको थियो?
मैले हेरेको छु, मैले जयमसी टिभीमा मैले इराकमा हुँदाखेरि हेरेको,
यहाँ इराकमा हुँदा हेर्नुभएको। अनि अहिले अब गइदिँदा कस्तो लाग्यो त?
अहिले खुसी लाग्यो धेरै धेरै।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने सबै प्रिय दाजुभाइ अनि पास्टर एल्डर डिगन अनि सम्पूर्ण विश्वासी परिवार, म जस्तै व्यस्त भइरहेको अनपढ है, के नि नजान्नेहरू छ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई सबै कुरामा बोल्न अनि सबै कुरामा चाहिँ सहायता गर्नुहुँदो रहेछ। प्रभु चाहिँ साँचो सत्य र जीवन परमेश्वर नै हुनुहुँदो रहेछ भनेर चाहिँ म भन्न चाहन्छु है। अनि यति तपाईँहरू पनि केही त्यस्तो भइरहेको छ अनपढ होइन, के पनि अब प्रभु हो कि होइन जस्तो लाग्यो भने साँचो सत्य प्रभु नै हुनुहुँदो रहेछ भनेर चाहिँ विश्वास गर्नु भन्न चाहन्छु है म त।
हजुर हुन्छ, तपाईँको यो महत्त्वपूर्ण गएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीहबाट।